दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई नजिकको बहुमत भन्दा भन्दै अब दुई तिहाई पुग्यो भन्दा पनि हुन्छ। दर्शकवृन्द, डाक्टर महावीर पुनले मन्त्री पदको शपथ लिइसक्नुभयो हिजो। यसले गर्दा अब एउटा मात्र कम भयो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि दुई तिहाई बहुमत पुग्न। तर पनि यो दुई तिहाई बहुमतलाई हर तरहले अवरोध गर्ने काम गर्नै नदिने विपक्षी राजनीतिक दलका नेताहरूको कसरत चलिरहेको छ। आज पनि संसद बैठक अवरुद्ध गरियो। संसद बैठक चलाउनको निम्ति हरेक प्रयत्न भइरहेका छन्। सभामुखबाट प्रयत्न भइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट प्रयत्न भइरहेको छ, प्रधानमन्त्री बालेन शाहले आफ्नै तरिकाबाट पनि प्रयत्न गरिराख्नु भएको अवस्था छ। तर पनि विपक्षी राजनीतिक दलका नेताहरू टसमस भइरहेका छैनन्। उनीहरूले संसद खोल्ने कुनै चाहना व्यक्त गरिरहेका छैनन्। उनीहरूको एकमात्र अडान छ कि प्रधानमन्त्री बालेन शाहले संसदको रोस्ट्रममा उभिएर जो सीमा अतिक्रमण सम्बन्धमा नेपालले पनि भारतको जमिन मिचेको रहेछ भन्ने कुरो बोल्नुभयो, त्यसको स्पष्टीकरण दिनु पर्यो, कि त त्यो शब्द फिर्ता लिनु पर्यो, कि त पुष्टि गर्नु पर्यो, कि शब्द फिर्ता लिनु पर्यो। यो अडान विपक्षी राजनीतिक दलका नेताहरूको रहँदै आएको अवस्था छ। त यो सम्बन्धमा परराष्ट्र मन्त्रालयको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीले दिनुपर्ने स्पष्टीकरण म दिन्छु, सीमा अतिक्रमण भएको सम्बन्धमा परराष्ट्र मन्त्रालयको सरोकारको विषय हो, त्यसकारण म दिन्छु भनेर भन्दा पनि परराष्ट्र मन्त्रीलाई पनि रेस्पोन्स गरिरहेका छैनन्। विपक्षी राजनीतिक दलका नेताहरूको अडान यसैमा चलिरहेको छ कि प्रधानमन्त्रीले लिखित रूपमा पठाएको पत्र परराष्ट्र मन्त्रीले बोल्ने भए मात्र स्वीकार्य छ, अन्यथा परराष्ट्र मन्त्रीले बोलेर हामीलाई चित्त बुझ्दैन, हाम्रो सहमति छैन। यस्तो खालको यो हठ प्रदर्शन भइरहेको छ कि जसको कारणबाट अझै पनि पुराना राजनीतिक दलका नेताहरूले सबक सिकेका छैनन्। गृहमन्त्रीमा सुदन गुरुङ पुनर्बहाली गरेपछि सुदन गुरुङले एउटा अठोट व्यक्त गर्नुभयो हिजो नै। उहाँले कार्यभार सम्हाल्दा बित्तिकै दरबार हत्याकाण्डको छानबिन गर्छु लगायत अरू केही विषयहरू बारेमा उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गृहमन्त्री सुदन गुरुङको प्रतिबद्धताले र उनको विगतकाल भन्नाले केही अवधि उनले जो गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए त्यो बेला आक्रामक रूपमा आफूलाई उनले जसरी प्रस्तुत गर्दै आएका थिए त्यसको कारणबाट विपक्षी राजनीतिक दलका नेताहरू अलिकति आतंकित हुनु, भयभीत हुनु, अब फेरि धरपकडको खेल सुरु हुन्छ कि फेरि सुदन गुरुङ आउँदैछ, यस्ता खालका अड्कलबाजीहरू भइरहेका छन्। जो अड्कलबाजीहरू स्वाभाविक रूपमा पुराना राजनीतिक दलका नेताहरूले यो उनीहरूले काम गरेको आधारमा दण्ड त भोग्नै पर्छ, काम गर्ने क्रममा कतै गल्ती कमजोरीहरू गरिएका छन् भने ती गल्ती कमजोरीहरूको दण्ड सम्बन्धित व्यक्तिहरूले नभोगेर अरू कसले भोग्ने? त सुदन गुरुङले प्रष्ट शब्दमा भनिसक्नु भएको छ, मैले गृह मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि अब मैले विभिन्न खालका ठुला ठुला काण्डहरूको फाइलहरू खोल्छु। अब यहाँसम्म कि 2058 साल जेठ 19 गते घटेको कहाली लाग्दो दरबार हत्याकाण्ड, जो हत्याकाण्डमा सम्पूर्ण राजपरिवारको वंशनाश भएको थियो, त्यो काण्डको अनुसन्धान त भयो, आयोग गठन भएको थियो, त्यो आयोगले सार्वजनिक गरेको प्रतिवेदन कति विश्वसनीय अथवा कति अविश्वसनीय, यो विषयमा थप अनुसन्धान गर्नुपर्ने आवश्यकता महसुस गरेको छु मैले भनेर गृहमन्त्री सुदन गुरुङले हिजो कार्यभार सम्हाल्दै गर्दा प्रेस मिटमा बोलेका छन्। यी गतिविधिहरूले देखाउँदैछ कि पुराना पुराना फाइलहरू अब खोलिँदैछन्, बन्द भएका फाइल पनि खोलिँदैछन्, ढुक्क भएर बसेका व्यक्तिहरू पनि अब जेल यात्रा हुन्छ भनेर तर्सिनुपर्ने परिस्थिति विकास भइरहेको छ। एकातिर अर्कोतिर जेनजी आन्दोलनकै सवालमा पनि गृहमन्त्री सुदन गुरुङले मुख खोलेका छन्। कार्की आयोगको प्रतिवेदनमा पनि चित्त बुझेको छैन। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन थप विवादास्पद प्रतिवेदन सार्वजनिक हुन पुगेको छ, जसको कारणले गर्दा थप अनुसन्धानको आवश्यकता महसुस मैले गरिरहेको छु। गृहमन्त्री सुदन गुरुङको यो अभिव्यक्तिले पनि निश्चितै रूपमा जेनजी आन्दोलनलाई दमन गर्ने काममा जो जो व्यक्तिहरूले आफ्नो शक्तिको दुरुपयोग गरेका छन् उनीहरू त त्रसित हुनुपर्ने, आतंकित हुनुपर्ने, अब फेरि धरपकडको गतिविधि सुरु हुन्छ भन्ने उहाँहरूको दिमागमा यस्ता कुराहरूले घर गर्नु र जसको कारणबाट संसद अवरोध गर्दा बित्तिकै हुने के भयो त अब भनेपछि बार्गेनिङको कुरा हुन्छ। तिमीहरूले हामीलाई यसरी धरपकड गर्ने प्रयास गर्छौ भनेदेखि हामी पनि तिमीहरूलाई संसदको बैठक चल्नै दिँदैनौँ भन्ने तरिकाले विपक्षी राजनीतिक दलका नेताहरू अगाडि बढ्न खोजेका हुन् भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ दर्शक। तर आज दिनभरि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विपक्षी राजनीतिक दलका सांसदहरूलाई, सचेतकहरूलाई र प्रमुख प्रतिपक्षी दलका नेतालाई समेत बोलाएर बारम्बार छलफल गर्नुभएको छ। तर छलफल गर्दा पनि छलफल निष्कर्षमा पुगिरहेको छैन। मेरो गोरुको 12 टक्का यो हटका साथ विपक्षी राजनीतिक दलका नेताहरू अगाडि बढिरहेका छन्। यो गतिविधिले के देखाइरहेको छ भने दर्शकवृन्द, दुई तिहाई बहुमतको शक्ति पनि यति निरीह भएर बस्नुपर्छ भने, दुई तिहाई बहुमत भनेको त एउटा ठुलो शक्ति हो त, जनताबाट प्राप्त शक्ति हो। त्यो शक्तिलाई पनि अटेरी गरिरहेका छन् विपक्षी राजनीतिक दलका नेताहरूले। दुई तिहाई बहुमतको शक्तिले पनि ती विपक्षी राजनीतिक दलका नेताहरूलाई तह लगाउन नसक्नुको कारण के हो त? मैले यसअघिको भिडियोमा पनि चर्चा गरेको छु दर्शकवृन्द। पुराना राजनीतिक दलका नेताहरूको जो सेटिङ हो, त्यो सेटिङको आधारमा राष्ट्रिय सभामा जो पुरानै राजनीतिक दलका नेताहरूको वर्चस्व रहन गएको छ, प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई बहुमत भए पनि राष्ट्रिय सभामा हाम्रो दुई तिहाई बहुमत छ, हाम्रो त सर्वसम्मतै छ। यो सोचको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा विपक्षी राजनीतिक दलका नेताहरू अगाडि बढिरहेका छन्। अब यो अवस्थाले मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारलाई के हो त विकल्प? विकल्प सोच्न पर्ने बाध्यात्मक अवस्था सिर्जना भइरहेको छ। के के विकल्पहरू हुन सक्छन्? यति बेला प्रधानमन्त्री बालेन शाहका सामु गम्भीर चुनौतीहरू आइपरेका छन्। एकातिर जनताबाट प्राप्त दुई तिहाई बहुमत छ, त त्यो बहुमतको कदर, त्यो बहुमतको सम्मान विपक्षी राजनीतिक दलका नेताहरूले गरिरहेका छैनन्। चारैतिरबाट अवरोध गरिरहेका छन्, जसरी हुन्छ काम हुनै नदिने, अगाडि बढ्नै नदिने। जे प्रतिबद्धता व्यक्त गरेर आएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले जनताका बीचमा, त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गर्नै सकिएन भनेपछि जनताको बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको प्रतिबद्धता काम नलाग्ने अवस्थामा पुग्छ। जसको कारणले गर्दा देख्यौ त राष्ट्रिय स्वतन्त्र पार्टीले तिमीहरूका सामु गरेको प्रतिबद्धता पुरा गर्न सक्यो, उल्टै यिनी विपक्षी राजनीतिक दलका नेताहरू जनताका बीचमा जाने आधार बनाउँदैछन्। यस्तो तरिकाले पनि यो संसदीय पद्धतिको लोकप्रियता बढ्न सक्छ, गणतन्त्रको जग बलियो बन्न सक्छ। म फेरि दोहोऱ्याएर पुरानै कुराहरूमा आउन खोजिरहेको छु दर्शकवृन्द। यो पुराना राजनीतिक दलका नेताहरूले गणतन्त्रलाई बदनाम गराइसके र सँगसँगै लोकतन्त्रको पनि धज्जी उडाइसके यिनीहरूले। गणतन्त्रको जग बलियो बनाउनको निम्ति सबभन्दा पहिले त संविधानको जगमा टेकेर काम गर्नु। संविधान सम्मत तरिकाले सरकार अगाडि बढिरहेको छैन भने यो सरकारलाई सचेत बनाउनु स्वाभाविक हुन्छ। सचेत बनाउनु कर्तव्य हो। विपक्षी राजनीतिक दलका नेताहरूको कर्तव्य भनेकै सरकारलाई बाटो देखाउने हो। तर बाटो देखाउनुको साटो बाटो बन्द गरिदिने प्रवृत्ति जो देखा परिरहेको छ, यो प्रवृत्तिले निकास दिँदैन। जब निकास बन्द हुन्छ, ढोका बन्द हुन्छ, त्यसपछि बिरालोको कथा मैले पटक पटक दोहोर्याउने गरेको छु। झ्याल ढोकाहरू बन्द गरेर बिरालालाई यातना दिने प्रयास गरियो भने त्यो बिरालाले जसलाई देख्छ अगाडि उसको भोक्रो चेपट्न आउँछ, उसलाई गर्दनमै समातेर घाइते बनाइदिन्छ। त्यो अवस्थामा अहिले बालेन नेतृत्वको सरकारलाई विपक्षी राजनीतिक दलका नेताहरूले पुर्याउन खोजिरहेका छन् दर्शक। अब विपक्षी राजनीतिक दलका नेताहरूलाई चित्त बुझाउनकै निम्ति मात्र प्रधानमन्त्री बालेन शाहले संसदमा आएर जवाब दिनुपर्ने हो। आवश्यकताको सिद्धान्त पनि त मान्नु पर्यो कमसेकम। प्रधानमन्त्री संसदमा उभिएर बोल्नै पर्ने केही काम केही परेको छैन, के छ प्रधानमन्त्रीले जवाब दिनुपर्ने, के विषयको जवाब? अहिले विपक्षी राजनीतिक दलका नेताहरूको माग छ प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको जमिन मिचेको रहेछ, म प्रधानमन्त्री बनेपछि थाहा पाएँ भनेर बोल्या हुनाले यो राष्ट्रघात भयो। एकातिर यो अब अझ हिजोदेखि त अर्को इस्यु पनि उठाइरहेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको विरुद्ध छानबिन समिति गठन गर्नु पर्यो संसदभित्रबाट। के को लागि भनेपछि बजेटमा हेराफेरी भयो। कहाँनिर के कारणले हेराफेरी भएको देखियो त्यो औल्याउन सकेका छैनन्। हावा चल्यो पात हल्लियो, यो दृष्टिकोणको आधारमा विपक्षी राजनीतिक दलका नेताहरू आफूलाई प्रस्तुत गर्न खोजिरहेका छन्। उता डाक्टर स्वर्णिम वाग्लेले अर्थ समितिमै पुगेर आफ्नो स्पष्टीकरण प्रष्ट रूपमा दिनुभएको छ। जो गाडी काण्डमा आरोप लगाइएको छ, त्यो करको दर हेरफेर गर्ने कुरामा आरोप लगाइएको छ, ती सबै विषयमा उहाँले स्पष्ट रूपमा जवाब दिनुभएको छ। आफूहरू विरुद्ध जो अनुसन्धान प्रक्रिया अगाडि बढ्न खोजिरहेको छ, त्यो अनुसन्धान प्रक्रियालाई प्रभावित तुल्याउनको निम्ति यो अनावश्यक किचलो उठाउन खोजिएको छ। त्यो मेरा विरुद्ध जो राज्यद्रोहको आरोप, यति गम्भीर आरोप, यति सङ्गीन आरोप मेरा विरुद्ध लगाउन खोजिएको छ, यसको पछाडिको कारण आफूहरू विरुद्धको कारवाही अभियानलाई प्रभावित तुल्याउनको लागि जो सम्पत्ति छानबिन आयोगले सुरु गरिरहेको छ, सम्पत्ति विवरण माग गरिरहेको छ, विगत कालमा विभिन्न जिम्मेवारीमा रहँदै आएका व्यक्तित्वहरू उहाँहरूले आफ्नो तरिकाले सम्पत्ति विवरण पनि पेश गर्दै हुनुहुन्छ, लिखित रूपमै सम्पत्ति विवरण बुझाउँदै पनि आउनु भएको छ। तर प्रत्येकलाई सम्पत्ति विवरण आफूले बुझाउँदै गर्दा पनि कसैलाई विश्वास छैन म चोखिएर बाहिर निस्कन पाउला भन्ने, किनभने सबै भ्रष्टाचारमा चुर्लुम्म डुब्नु भएको छ। जसको कारणले गर्दा भ्रष्टाचारमा कारबाहीको दायरामा तानिने अवस्था आइपुग्यो। अब यो बुझाइ उहाँहरूमा भइरहेको छ, जसको कारणबाट डाक्टर स्वर्णिम वाग्लेले भन्नुभएको यही हो कि आफूहरू विरुद्धको सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढिरहेको हुनाले मलाई निरर्थक रूपमा विवादमा मुछ्न खोजिएको छ र प्रधानमन्त्रीलाई पनि त्यही किसिमबाट एउटा संसदमा बोलेको विषयलाई लिएर विवाद बढाउन खोजिएको छ। त दर्शकवृन्द, यो अन्यलग्रस्त अवस्थाबीच युवा नेता सुधन गुरुङ गृह मन्त्रालयमा आइसकेपछि लगभग भागाभाग सुरु भइसकेको छ। भ्रष्टाचारमा तानिन सक्ने सम्भावित व्यक्तिहरू अब कुलेलम ठोक्दै हुनुहुन्छ, सब सुरक्षित। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा विदेशतिर गएको उतैतिर पलायन भइराख्नु भएको छ। अब अरू अरू नेताहरू पनि पालो आउँदैछ, उहाँहरू पनि भाग्ने छुट पाएसम्म भाग्नुहुनेछ। सुधन गुरुङले काम थालिसकेका छन्, फाइलहरू सुरु गरिसकेका छन्। उनले कुन बेला अप्रत्याशित रूपमा कसैले पत्याउनै नसकेको काम गरेर देखाइदिने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। उनले मैले गर्छु, म गर्न आएको हुँ, मैले गरेरै देखाउँछु, सुधन गुरुङको यो प्रतिबद्धता आइरहेको छ। त्यसले गर्दा अहिले राजनीतिक दलका नेताहरूले सबभन्दा मुख्य कुरा सोच्नुपर्ने कुरा के हो भने विपक्षी राजनीतिक दलका नेताहरूले आफूहरूले पनि प्रतिबद्धता व्यक्त गर्दै आउनु भएको थियो कि सम्पत्ति शुद्धिकरण आयोग गठन गर्नेछौँ, भ्रष्टाचार विरुद्ध छानबिन गर्नेछौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नेछौँ, विभिन्न जिम्मेवारीमा रहेका व्यक्तिहरूले आय आर्जन गरेको सम्पत्तिको स्रोत खोज्नेछौँ। यो प्रतिबद्धता त सबै राजनीतिक दलका नेताहरूले चुनावी प्रचारका अभियानमा गर्दै आएको प्रतिबद्धता हो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यही प्रतिबद्धता व्यक्त गर्दै आएको थियो चुनावको क्रममा। र यो आफूले प्रतिबद्धता व्यक्त गर्दै आएको विषयमा कार्यान्वयन गर्ने प्रक्रिया त अगाडि बढाउनु स्वाभाविक हो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले। त त्यो अहिले सुधन गुरुङलाई उनको पुनरागमन भइसकेपछि गृह मन्त्रालयमा उनीप्रति आशा गर्नेहरूले गजबसँग आशा गरेका छन्। अब सुधन गुरुङ आयो, अब भ्रष्टाचारीहरूको दोहोलो काट्छ, अब दनादन भ्रष्टाचारीहरू पक्राउ पर्छन्, भ्रष्टाचारीहरू कारवाहीको दायरामा तानिन्छन्। एकातिर यो आशा पलाएको छ चारैतिर भनेपछि भ्रष्टाचारमा मुछिएका व्यक्तिहरू अथवा बिचौलियाहरू अथवा सम्पत्ति शुद्धिकरणमा मुछिएका व्यक्तिहरू भयभीत छन्, त्रसित छन्, भागाभागको अवस्थामा पुगिरहेका छन्। म दर्शकवृन्दहरूलाई एउटा निवेदन गरौँ। प्रधानमन्त्री बालेन शाहले बोल्न आउनु भएन, प्रश्नोत्तर कार्यक्रममा हामीले प्रश्न गर्नै पाएनौँ, प्रधानमन्त्रीको उपस्थिति हुनु पर्यो भनेर माग भइरहेको बेलामा प्रधानमन्त्री बालेन शाह प्रत्याशित रूपमा संसदको रोस्ट्रममा उभिएर प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने इच्छा व्यक्त गरेपछि सभामुखबाट उहाँलाई समय दिइएको थियो। त्यो समय दिएपछि उहाँले जे प्रश्नहरू आए ती प्रश्नहरूको जवाफ दिने क्रममा अरू कुनै जवाफहरूमा प्रश्न उठाइएन। नेपालले पनि भारतको भूमि मिचेको रहेछ, शब्द यही हो है दर्शक, तपाईँहरूले दोहोर्याएर पनि सुन्न सक्नुहुन्छ। नेपाल सरकारले पनि भारतको भूमि मिचेको रहेछ भनेर प्रधानमन्त्री बालेन शाहले बोल्नु भएको छैन। एक अर्को कुरो, नेपाल सरकारले नमिचेको भए पनि नेपालको तर्फबाट भारतको सिमाना मिचिएको रहेछ भन्ने कुरो पनि बोलिएको छैन। त्यहाँ बोलिएको छ नेपालले पनि भारतको जमिन मिचेको रहेछ, मैले प्रधानमन्त्री बनेपछि थाहा पाएँ। ल मैले थाहा पाएको यही विवरण हो भनेर मात्रै उहाँले देखाइदिन बाँकी छ। त्यो देखाइदिएपछि विपक्षी राजनीतिक दलका नेताहरूको चित्त बुझ्ला कि नबुझ्ला, दर्शकवृन्दहरूलाई कस्तो लाग्छ? प्रधानमन्त्री बालेन शाहले फेरि संसदको रोस्ट्रममा उभिएर विपक्षी राजनीतिक दलका नेताहरूले माग गरे झैँ यो ठाउँमा नेपालको भूमि मिचिएको छ भनेर बोलेपछि विपक्षी राजनीतिक दलका नेताहरूको चित्त बुझ्ने हो, विवाद समाधान हुने हो कि के हुने हो? यो विषयमा गम्भीरतापूर्वक विपक्षी राजनीतिक दलका नेताहरूले ध्यान पुर्याउन जरुरी छ। प्रधानमन्त्री बालेन शाहले फेरि एकपटक बोल्न आउनुभयो भने उहाँले बोलेकै एक दुईटा शब्दहरूमा फेरि बखेडा सिर्जना गरिन्छ, किनभने विपक्षी राजनीतिक दलका नेताहरूले विरोधको लागि विरोध गरिरहनु भएको छ। यो उहाँहरूको धर्म कर्म सबै हो। उहाँहरूलाई एउटा आक्रोश छ, एउटा कुण्ठा छ। त्यो कुण्ठा भनेको के भनेपछि हामी सत्ताबाट बहिर्गमित हुनु परेको किन? यो प्रश्न उहाँहरूको मानस पटलमा जहिले पनि आइरहेको छ। यसको जवाब पाइराख्नु भएको छैन उहाँहरूले। तर मैले बारम्बार उहाँहरूलाई तपाईँहरू सत्ताबाट बहिर्गमित हुनुको कारण तपाईँहरूकै अकर्मण्यतापूर्ण कार्यशैलीको विगत समीक्षा गर्नुपर्छ। त्यो विगतलाई समीक्षा गर्न जान्ने हो भने, अलिकति बुद्धिको बिर्को खोलेर आफ्ना विगतकालका शासनहरू समीक्षा गर्ने हो भने प्रश्न हुन्छ आफूहरू जनताबाट तिरस्कृत किन भयो? जनताले त नारा पनि लगाइरहेका थिए प्रचण्डजीका विरुद्धमा, शेरबहादुर देउवाजीका विरुद्धमा, केपी ओलीजीका विरुद्धमा, माधव नेपालजीका विरुद्धमा, सबै पुराना राजनीतिक दलका नेताहरूका विरुद्धमा जनताले त नारा लगाउँदै आएका थिए, सडकमा नारा लागेका थिए, विदेश भ्रमणका क्रममा जुन देशमा गयो त्यही देशमा पनि नारा लाग्ने प्रक्रिया सुरु भइसकेको थियो, जसको कारणबाट हामीले केही गल्ती गरेका छौँ भनेर महसुस गर्नुपर्ने अवस्था त सन्देशको रूपमा आइरहेको थियो नि त। त्यो सन्देशलाई स्वीकारै नगर्ने, सन्देशलाई बुझ्दै नबुझ्ने, मेरो गोरुको 12 टक्का मैले कहाँ के गल्ती गरेको छु र मैले त ठिकै काम गरेको छु, मैले जे जस्ता कामहरू गरे पनि मैले जानेर बुझेर सम्हालिएर राम्रै काम गरेको हुँ भन्ने सोचको आधारमा जो पुराना राजनीतिक दलका नेताहरू अगाडि बढ्न खोज्नुभयो, त्यसको परिणाम हो नयाँ राजनीतिक शक्तिहरू उदाए। नयाँ राजनीतिक शक्तिहरू नउदाएको भए के हुन्थ्यो परिस्थिति? यही घेराबन्दीमा फेरि परिरहन्थ्यो। पुरानै राजनीतिक दलका नेताहरू आलो पालो आलो पालो सरकार चलाउने भइरहेको थियो। कमसे कम नेपाली जनताको निम्ति वैकल्पिक राजनीतिक शक्तिको आधार राष्ट्रिय स्वतन्त्र पार्टीले तयार गर्यो र त्यही वैकल्पिक राजनीतिक शक्तिलाई विश्वास गरेर नेपाली जनताले दुई तिहाई नजिकको बहुमतमा पुर्याइदिए। अहिले यो जनताप्रति सम्मान गर्दै यो दुई तिहाई नजिकको बहुमतलाई स्वीकार गर्नुपर्ने राजनीतिक दलहरूको नैतिक धर्म होइन, राजनीतिक कर्म होइन। त्यो राजनीतिक धर्म र कर्मलाई पुराना राजनीतिक दलका नेताहरूले किन स्वीकार नगर्ने, किन बुझ्न नसक्ने? यदि यो संसदीय पद्धतिलाई आत्मसात गरेर राजनीति गर्न खोजिएको हो भने जनताको मतलाई सम्मान गर्न जान्नु, जनताले दिएको मत स्वीकार गर्न सक्नु। यदि यो मतको स्वीकार्यता छैन भने व्यवस्थाको विकल्प के त? अब यो संसदीय पद्धतिकै विकल्प खोजौँ। अब विपक्षी राजनीतिक दलका नेताहरू त्यसको निम्ति पनि तयार हुनु पर्यो। होइन भने प्रधानमन्त्री बालेन शाहलाई बोल्नको निम्ति दबाब सिर्जना गरिराख्ने, बोल्न आएर केही बोलिसकेपछि त्यही बोलेको कुरामा फेरि स्पष्टीकरण माग गर्ने, यो प्रवृत्तिले सबभन्दा वातावरणलाई गिजोल्दै लगिरहेको छ। यो प्रवृत्ति पुराना राजनीतिक दलका नेताहरूमा सत्ताच्युत हुनुपर्नेको पीडा बाहेक अरू केही पनि होइन भन्ने कुरा स्पष्ट रूपमा ठोकुवा गर्न सकिन्छ। दर्शक, संविधानले दिएको अधिकार प्रधानमन्त्रीले प्रयोग गर्ने, संसदीय नियमावलीले निर्दिष्ट गरेको संसदीय नियमावलीमा व्यवस्था गरिए अनुसार प्रधानमन्त्रीले आफूलाई परिचालित गर्ने हो कि विपक्षी राजनीतिक दलका नेताहरूको चाहना के छ भन्ने कुरा बुझेर उनीहरूको माग के छ, उनीहरूले के विचार खोजिरहेका छन् प्रधानमन्त्रीसँग, यस्तै यस्तै विषयहरूलाई मात्र ध्यान पुर्याएर प्रधानमन्त्रीले सधैँभरि संसदमा बोल्न थाल्ने हो भने कुनै काम गर्न सक्छ सरकारले? कुनै काम गर्न सक्दैन नि त। त्यसकारण यी सबै गतिविधिहरूबाट विपक्षी राजनीतिक दलका नेताहरू सचेततापूर्वक अगाडि बढ्न जरुरी छ। केवल प्रधानमन्त्रीलाई दबाब सिर्जना गरेर मात्र संसदमा उभ्याउने, संसदमा उभ्याएर अपमानित गर्ने मात्र होइन, केवल बखेडा सिर्जना गर्ने काम जे भइरहेको छ, यसले पुराना राजनीतिक दलका नेताहरूको विगत कालको थप सम्झना गर्नुपर्ने अवस्था देखिन्छ। दर्शक, यो बाँदरे प्रवृत्तिबाट विपक्षी राजनीतिक दलका नेताहरू बाहिर निस्किन जरुरी छ। मैले बाँदरे प्रवृत्ति किन भने हो भने दर्शकवृन्द, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूलाई घर बनाउन पनि दिँदैन। यो लामो अवधिसम्म यी विपक्षी राजनीतिक दलका नेताहरूले देशको शासनको बागडोर सम्हाल्दै आए त उनीहरूले गर्न नसकेका कामहरू बालेन नेतृत्वको सरकारले गर्न खोजिरहेको छ। हरेक कामहरूको लेखाजोखा गरौँ भने त्यो स्पष्ट रूपमा बुझ्न सकिन्छ। बालेन नेतृत्वको सरकारले जनअपेक्षित काम गरिरहेको छ, चाहे भ्रष्टाचारको विरुद्धमा होस्, चाहे सुशासनको सवालमा होस्, चाहे भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सवालमा होस्, चाहे जो प्रतिबद्धता व्यक्त गर्दै आएका थिए विभिन्न राजनीतिक पार्टीका नेताहरूले सम्पत्ति शुद्धिकरणको अभियान सञ्चालन गर्ने कुरामा, मैले पहिले पनि चर्चा गरेको छु कि सम्पत्ति शुद्धिकरणको सवालमा नेपाललाई ग्रे लिस्टमा किन राखी, पुराना राजनीतिक दलका नेताहरूको कति जिम्मेवारी छ यसमा, किन त्यो ग्रे लिस्टबाट नेपाललाई माथि उठाउन प्रयास गरिएन, माथि उठाउनको निम्ति के के प्रतिबद्धताहरू व्यक्त गरिएको थियो। प्रतिबद्धताहरू भनेको सम्पत्ति शुद्धिकरणकै कुरा हो, भ्रष्टाचार विरुद्धकै कुरा हो। त त्यो भ्रष्टाचार विरुद्धको काम कारबाहीलाई सक्रियतापूर्वक अगाडि बढाउने र सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टबाट नेपाललाई बाहिर निकाल्ने यो कामलाई बालेन नेतृत्वको सरकारले आफ्नो विशेष कार्यक्रम बनाएर अगाडि बढिरहेको छ कि छैन, यो विषयमा पनि थोरै मात्र समीक्षा गर्ने हो भने पुराना राजनीतिक दलका नेताहरूले बालेन नेतृत्वको सरकारले ठिकै गरेको छ है भनिरहनु पर्ने अवस्था देखिन्छ। अहिले सबभन्दा पहिले त सरकारले 100 बुँदे कार्यक्रमहरूलाई विशेष कार्यादेश मानेरै अगाडि बढिरहेको अवस्था छ। 100 बुँदे जो कार्यक्रमहरू हुन्, चुनावी प्रचारदेखि लिएर सरकारको मन्त्री परिषदको पहिलो बैठक हुँदै नीति र कार्यक्रमसम्म 100 बुँदेले सरकारलाई निर्देशित गरेको छ। योजनाबद्ध तरिकाले निर्देशित कार्यक्रमहरूको आधारमा प्रधानमन्त्री बालेन शाहले आफूलाई क्रियाशील बनाइरहेको पनि देखिन्छ। तर कतैबाट पनि प्रश्न उठाउने ठाउँ नभएपछि केवल अर्थमन्त्रीका विरुद्धमा एउटा बखेडा सिर्जना गरिएको छ, प्रधानमन्त्रीका विरुद्धमा एउटा बखेडा सिर्जना गरिएको छ, संसद अवरोध गरिएको छ। संसद अवरोध गर्नुपर्ने विषयहरू थिए प्रधानमन्त्रीले स्पष्टीकरण दिनु पर्यो। के को स्पष्टीकरण? भारतले सिमाना मिचिरहेको छ, भारतले मान्दैन, मैले मिचेकै छैन भन्छ भारतले। अझ नक्सा तयार गरिसकेको छु, त्यो नक्सामा दस्तखत गर्न आऊ, 98% सीमा विवाद हामीले समाधान गरिसकेका छौँ भनेर भारतका विदेश मन्त्रालयका प्रवक्ताले नै जवाब दिइसकेका छन्। त यो अवस्थामा आऊ, तिम्रो भूभाग हामीले मिचेका छौँ भने हामी तिमीलाई फिर्ता गर्न तयार छौँ, हाम्रो भूभाग तिमीले जति अतिक्रमण गरेका छौ त्यो अतिक्रमण गरेको भूभाग फिर्ता गर। यदि तिमी स्वीकार गर्न तयार छैनौ भने सीमा विवादको साक्षी को हो त? नेपाल र भारत बीचको सीमा विवादको साक्षी ब्रिटिस सरकार हो, तत्कालीन ब्रिटिस सरकार जोसँग सुगौली सन्धि गरिएको थियो नेपालको तर्फबाट। समीक्षा गरौँ, साक्षीलाई राखौँ भनेर प्रस्ताव गर्दाखेरि तेस्रो पक्षको उपस्थिति हामीलाई मान्य छैन। यो दुई पक्ष बसेर छलफल गर्नुपर्छ भन्ने कुरामा त भारत सरकार तयार भयो नि त। भारतको विदेश मन्त्रालयबाट प्रवक्ताले बोलिसके यो कुरा, हामी तयार छौँ, नेपाल र भारत दुई पक्ष बसेर छलफल गरौँ, सीमा विवादको सम्बन्धमा छलफल गर्न हामीले कुनै आनाकानी गरेका छैनौँ, तर तेस्रो पक्षको उपस्थिति हामी दुई बीचको छलफलमा आवश्यक छैन। यो भारतीय विदेश मन्त्रालयको प्रवक्ताले यति कुरो बोल्नु भनेको प्रधानमन्त्री बालेन शाहको संसदको रोस्टरमा उभिएर दिएको प्रस्तुतिको प्रभाव हो। यो त विपक्षी राजनीतिक दलका नेताहरूको निम्ति त खुसीको कुरा हुनुपर्ने, राष्ट्रिय स्वाधीनताको विषय हो यो त। राष्ट्रिय स्वाधीनताको विषयमा प्रधानमन्त्री बालेन शाहले त भारतलाई त सहमत गराउनु भयो नि त। दुई देशबीच संवाद गर्न तयार छौँ भन्नुको मतलब के त? यदि दुई देशबीच संवाद गर्दा पनि सहमति बन्न सकेन भनेपछि के गर्ने त? जोसँग सुगौली सन्धि भएको थियो उसको उपस्थिति आवश्यक पर्ने त स्वाभाविक हुन्छ नि। अहिले भारत पक्षले अस्वीकार गरे पनि त्यो बेला जुन बेला नेपाल र भारत पक्ष सीमा विवाद सम्बन्धमा छलफल गर्न एउटा टेबलमा बस्नेछन् र त्यो बेला जुन बेला कुरो मिल्ने छैन भारत र नेपालको, किनभने कुरो मिल्ने भए त अहिलेसम्म मिलिसक्यो, नमिल्नुको कारणै त्यही हो। पुराना राजनीतिक दलका नेताहरूले स्वीकार गर्नुपर्ने तथ्य त यो पनि हो। जीपीजी प्रतिवेदन किन बुझ्न मानेनन् भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले? यसको प्रश्न कसैले गर्यो? प्रचण्डले गर्नुभयो भारत भ्रमणको क्रममा, अथवा केपी ओलीले गर्नुभयो, शेरबहादुरजीले गर्नुभयो, कुनै पनि नेताले नेपालको प्रधानमन्त्री भएको बेलामा कसैले पनि इपिजी प्रतिवेदन किन बुझ्न चाहनु भएन प्रधानमन्त्री नरेन्द्र मोदी? यो प्रश्न त बालेन शाहले प्रधानमन्त्रीमा आउँदा बित्तिकै उठाइदिनु भयो नि त। सीमा विवादसँग जोडिएको विषय। त्यसले गर्दा आफ्ना अकर्मण्यतापूर्ण कार्यशैलीको कारणबाट उदाएको नयाँ राजनीतिक शक्ति हो। यो नयाँ राजनीतिक शक्तिले सीमा विवाद लगायतका अरू सबै पुराना राजनीतिक दलका नेताहरूले 37-38 वर्षसम्म भद्रगोल बनाएको जो अस्तव्यस्तता हो, यसलाई क्रमिक रूपमा सुल्झाउँदै समस्या समाधान गर्दै अगाडि बढ्ने प्रतिबद्धताका साथ मार्गरेखा तय गरिरहेको छ। त्यो मार्गरेखामा सही ढङ्गले चल्न दिनु पर्यो सरकारलाई। सबै राजनीतिक दलका नेताहरूले अहिले दुई तिहाई नजिकको बहुमतको हैसियतमा उदाएको राजनीतिक शक्तिलाई होस्टेमा हैँसे गरेर सहयोग गर्ने कि हर क्षेत्रमा अवरोध गरेर नेपाललाई असफल राष्ट्रको रूपमा विश्व सामु नाङ्गो बनाउने, यो पुराना राजनीतिक दलका नेताहरूको पुरानै चर्ती कला जो सुरु भइरहेको छ, यो चर्ती कला क्षम्य हुँदैन। यो चर्ती कलाले एउटा नयाँ विकल्प फेरि खोजिरहेको छ। त्यो नयाँ विकल्प मैले धेरै पटक भनिरहेको छु, पुराना राजनीतिक दलका नेताहरूको लागि निकै अप्रियकर पनि बन्न सक्छ। समयमै सचेत बनौँ, सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।